ए चट्पटे आयो, चट्पटे चट्पटे, ए आयो आयो।
चटपटे खानुपर्छ।
खै
कहाँ अगाडि आइरहेको।
अब खोइ त एउटा सक्यो अनि
खै आम्मामामामा कति राम्रो।
एउटा पुगेन।
खोइ म चाहिँ ओइ बोलेको त सुनिएन नि।
ए अँ सुनिरहेछ। अस्ति हामी दुईजना भाइरल भएको है,
अब हाम्रो पालो बाहिर
अनि ऊ पनि भएको थियो है।
क्यान्टिनमा
ल खाइदिउँ खाइदिउँ।
एउटा चम्ची पुगेन होइन।
खुर्सानी के खुर्सानी?
खुर्सानी पुगेन। ए अनि म चाहिँ उभिएर खाने
अब आन्टीको पालो भाइरल हुने हो।
अलि यता सर, तिमी त्यहाँनिर बस।
होइन, म काखमा बस्छु।
हे तेरिका हो।
ल खाइदिउँ खाइदिउँ।
एउटा चम्ची माग न।
ए यहाँ रहेछ र बस्ने ठाउँ, आउनुहोस्।
अलि यता
तपाईँहरूले छोडिदिएको ठाउँ।
अरे छोडिदिएको अरे।
मेरो एकाउन्टमा 1 रुपियाँ
ल अए तिमी त्यहाँनिर जाऊ न,
जाउँ ल। मलाई बनाउने
ए अनि ओइ
म यहाँनिर, म अलि ठुलो मान्छे छु होइन। ल सुरुमा युनिसाले खाइदेऊ न।
तैँले भनेको त तैँले सानो
खाने बेला मलाई नदेखाऊ है।
ल अब तिम्रो पालो।
बनायो बस।
ल
गाइस हामी चटपटे
त्यही भएर उसको जिन्दगी चलिरहेछ अहिले।
युनिसाको पालो। ल युनिसा कस्तो छ? मिठो छ?
के पुगेन हौ।
मिठो भए मात्रै म खान्छु है म। अब मेरो पालो। ल अब मेरो पालो, खाइदिउ खाइदिउ।
चटपटे भन्ने कुरो पालै पालो हुँदैन।
ल मिठो छ।
पानी भए चाहिँ पालै पालो ठिक हुन्छ।
पानी पानी मेरो ए सकिसक्यो।
खुर्सानी खतरा छ।
कस्तो पिरो हुन्छ हौ यहाँ खोर्सानी। उसिनेर खोर्सानी पिसेर खान्छु।
तर धेरै पिरो खायो भने पेट दुख्छ नि होइन।
त्यतिकै खाने खोर्सानी, आलु खोर्सानी र नुन पिस्ने।
आलु र खुर्सानी खाने अनि
म खासमा यो कति दिनपछि मात्रै यस्तो कलेजको भिडियो बनाउँदैछु।
अनि खाजा
अस्तिबाट हाम्रो कलेजमा चाहिँ डामाडोल भद्रगोल भयो होइन, हेर्नु होला के के भयो।
म कस्तो मन पर्छ।
अनि नहेरेर एकचोटि गएर हेर्नुहोस्, युट्युबमा टिकटकमा जहाँसुकै हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ लगभग पढाइ सुरुवात भइसक्यो।
नाम पनि भन न तिम्रो टिकटकको आइडी।
अब टिकटकमा चाहिँ 540 छ है, सन्तोष मगर 540 छ। अनि फेसबुकमा पनि सन्तोष मगर छ, यसो फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, साथी बनेर गफ हानिदिउ होला। अनि युट्युबमा त हेर्दै हुनुहुन्छ तपाईँहरूले नै, म त खाँदैछु, तपाईँ हेर्दै हुनुहुन्छ।
नमिठो भन न।
मुखबाट पानी नआउँछ चटपटे खाएको।
है त मुखबाट पानी नआओस्।
धनियाँ खल्तीमा
मारिदिन्छु अहिले।
पिरो भयो खुर्सानीले।
कस्तो रातो के चटपटे है।
के भन्न लाग्यो होला।
खिचिरह। सुरु सुरुमा भिडियो बनाउने बेला मेरो आवाज कस्तो आउँथ्यो भनेपछि मैले सुन्ने बेला क्या नाकभरि होइन, नाकभरि भन्दा पनि नाकमा ऊ भएर के भन्छ, नाक बुझेर बोले जस्तो सुनिन्थ्यो है। मलाई नै राम्रो नलाग्ने क्या, नाकमा के हालेर बोलेको छ जस्तो हुन्थ्यो होइन, नाके बोली आउँथ्यो।
नाके बोली।
तर अहिले नाके बोली नै मलाई मनपर्छ क्या, कसरी कसरी। अनि आफ्नो थोप्टा मन पर्दैन थियो,
मलाई होइन नाके बोल्ने सबैलाई मन पऱ्यो भन न।
खै अरूलाई पनि मन पऱ्यो होला, मन पऱ्यो जतिले कमेन्ट गरिदिनुहोस् है। कमेन्ट त फेरि खतरा आउँछ नि है। अहिले चाहिँ मलाई ठिकै लाग्छ यो आफ्नो अनुहार क्या। म अहिले अस्ति पनि भनेको छु होइन, म उसमा त यो के भन्छ अरे भिडियोमा त नराम्रो आउँछु, मेरो उसको क्यामेराले गर्दा हो, मोबाइलको क्यामेराले गर्दा हो। म प्रत्यक्ष कति ह्यान्डसम छु
उसको बोली मैले बुझाए भए त मरिजाम है।
बुझाएको छैन।
म त बुझिरहेको छु अलिअलि।
हामी त सङ्गत गरेको कति भइसक्यो, बुझ्छन् उनीहरूले।
र त उसको हामीले पहिले चाहिँ नोटिस गरेको थिएन, अहिले चाहिँ अलि कुनै कुनै शब्दहरू चाहिँ उसले अलि नबुझ्ने बोल्छ क्या।
सब मान्छे मैले बुझिरहेको छु। उसको क्यामेराले गर्दाखेरि नराम्रो आउँछ र तर रियलमा ऊ मान्छे राम्रो छ अरे क्या।
त्यही त।
बरु क्यामेरा चाहिँ राम्रो आउँछ, म रेलमा चाहिँ नराम्रो छु भने चाहिँ त्यो चाहिँ ठिक
अँ त्यस्तो प्रत्यक्ष त्यस्तो भन्नुभन्दा मान्छे रिसाइहाल्छन् नि।
खोर्सानी एक दुईवटा सक्यो।
म उसमा त राम्रो छु, फोटोमा कति राम्रो आउँछ। म खासमा पहिला ह्यान्डसम छु कि थिएन थाहा थिएन होइन। अस्ति जब आइफोनबाट फोटो खिचेर फेसबुकमा हाले मान्छेहरूले ह्यान्डसम वा हिरो यस्तो कमेन्ट हान्दै होइन। त्यसपछि म पनि ह्यान्डसम रहेछु भने मलाई पनि अलिकति घमण्डी भयो क्या, खुसी लाग्यो
पछि खोर्सानी लाउँ,
वाह त फिलहाल
वा पारेर त्यो भइरहेको क्या।
अब चाहिँ कन्पारो तात्छ।
आम्मामामा कति पिरो हो।
म त खाँदिनँ।
कनपारो
यस्तोलाई कस्तोलाई कनपारो भन्छन्?
कन पारो भने
हो त्यसलाई भन्छन् खुर्सानी।
यस्तोलाई भन्छन्
हेर न खुर्सानी थपेको यिनीहरूले,
कन्चेड भन्छ कन्चेड।
कनपारो पनि भन्छन् हौ।
मलाई झन् पिरो भइरहेछ यहाँ।
आफ्नो हुन्छ नि।
हेर्दा हेर्दा सकिसक्यो यार।
खोर्सानी सक्यो त।
खाऊ न तिमी, ल खुर्सानी खुर्सानी खाऊ ल, खुर्सानी खुर्सानी
म त खोर्सानी खान्छु। खोइ
ओ
खाऊ, भरे टोइलेट जाऊ। ल
ओइ म त टोइलेट गएकै गएको भयो भने नि ठिक्क परेको म त फेरि।
होइन साँच्ची हुन्छ त यो खायो भने, खुर्सानी खायो भने।
त्यस्तो हुँदैन।
त्यो धुलो खोर्सानी हालिदिएको छैन, हुँदैन।
ए म त अस्ति 4-5 दिनसम्म गएको छु, म त यस्तो र अनुभव प्राप्त हो नि पेट दुख्नेमा त।
मलाई चाहिँ आजसम्म त्यस्तो केही भएको थाहा छैन है।
सबभन्दा धेरै अनुभव प्राप्त त म होला।
तिमी पनि टोइलेट जान्छ पिरो खाएर?
म त डिग्री पास गरेको थियो।
गइहाल्छ नि त्यो टोइलेट, को जाँदैन त्यहाँनिर?
होइन क्या, पिरो खाएर क्या मान्छे बिरामी पर्छ नि त।
आन्टी पानी
म दुइटा पानीपुरी खायो भने ज्वरो आउँछ उसलाई पिरोको कुरा।
ल
सक्यो नि।
दुईवटा पानीपुरीले पनि ज्वरो आउँछ।
यसलाई सोध्नु यसलाई आउँदैन त हिजो अस्ति।
खाली पेट खाएर हो कि
ए सकाइसक्यो यार, ल सबै खाऊ त। कति राम्री आएको है हो, तर मोबाइलको क्यामेरा नराम्रो भन्दा राम्रै
लास्टमा खानेले छोरी पाउँछ अरे,
सन्तोष सानो छोरी झन् राम्रो हुन्छ।
आइरहेको छ फेरि ऊ फेरि।
लास्टमा खानेले छोरी पाउँछ अरे।
मैले छोरी भनेर थिया भनेको होइन नि त।
लास्टमा खाउने के पाउँछ अरे छोरी?
अहिले छोरी पाउनु भनेको धेरै भाग्यमान कुरो हो।
हो
छोराले त केही पनि नाप्दैनन्।
हस्पिटलमा त छोरालाई 200 दिनार त, छोरीले 400 दिनार त।
हो आन्टी, म नि छोरी पाउनुपर्छ।
छोरी
हिजो म हाम्रो
छोरी पायो भने धेरै फाइदा हुन्छ नि।
कसरी फाइदा हुन्छ?
जन्मे होइन, मैले
कसरी हुँदैन, मुख हेर्दा पनि छोरीहरूलाई अलि उयो हुन्छ नि त।
अनि
टिका लाउँदा पनि छोरीहरूलाई पैसा दिन्छन् धेर।
अनि अरू
तेरोतिर त्यस्तो होला।
सबैकोतिर हो नि।
हो। तर खासमा मलाई कहाँसम्म मलाई पनि के लाग्छ भने चाहिँ पहिलो त छोरी नै भएको राम्रो है।
टिका लाउँदा दसैँहरूमा त छोरीलाई धेर दिन्छ नि त, जे भए पनि हस्पिटलमा। अनि छोरीहरूलाई बढी दिन्छन् नि।
पानी खाइदिउँ है।
अनि हिजो थाहा पाएको कि मैले, म यहाँ पसल
त्यो चाहिँ अब पहिला जस्तो एबर्सन नगरोस् नफालोस् भनेर पनि हो नि त।
हो तर नेपालमा छोराभन्दा छोरी बढी छन् नि, एकजना केटा
छिटो आइज भनेर।
तर धेरै सुविधा छ नि छोरीहरूलाई।
बराबर, एकजना केटा बराबर 3जना केटी पर्छ अरे।
अब तिनजना छौँ नि त यहाँ।
3जना परे त 3जना परेकै हो होइन, तर उनीहरू साथी मात्रै हो। मेरो त सायद एकजनाले 6वटा लगिदियो कि के हो मेरो भाग समेतको,
अनि हस्पिटलमा धेरै सुविधा हुन्छ नि छोरी जन्मेकोहरूलाई।
बा
त्यही भएर मैले नपाएको। हामीहरू त चटपटे पनि खाइसक्यौँ, हेर्नुभयो होला। आज चटपटे खाएको मात्र भिडियो बनाएको छु, त्यसमा तपाईँले अन्यथा नलिदिनु होला। अनि त्यो के भन्छ अरे खाएको छ नि, त्यो खाएको बेला चाहिँ तपाईँले थुक निल्नु होला, गाली चाहिँ नगर्नु होला है। फेरि हामीले चटपटे खाएको, तिमीहरूले पानीपुरी चाहिँ नखाएको, पानी मात्र खाएको, कस्तो फाइदा हुने काम गरेको यार उसले त।
त्यसो भए त छोरी
पानीपुरी खाँदा पैसा तिर्नु पऱ्यो, पानी मात्र खाएर तिर्नु परेन। हेलो ल आउनु त। हेलो हाम्रो साथीहरू, ए एक दुई शब्द केही भनिदेऊ न मेरो च्यानलमा।
बाई बाई।
भइसक्यो युट्युब, तपाईँको युट्युब च्यानल
Thank you, thank you.
म भरे युट्युबमा Subscribe like गरिदिन्छु है। Bye bye.
ल गरिदेऊ ल, Bye bye.
होइन ठिकै, अहिले बिहा गरे।
ए हाम्रो सोल्टी राजा यार, तिम्रो नाम के अरे?
हेलो भयो हजुर, मलाई वीरेन्द्र राई।
ल बाई, ल बाई, तिमीहरू पनि जाऊ ल, अब म पनि जानु पर्यो। ल हास, ल अब म पनि जानु पर्यो घरतिर।